www.newslaya.com.
नमस्कार दर्शक, न्युज लाइभ टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी चलचित्र क्षेत्रसँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ एक्सन नायकको रूपमा परिचित राजकुमार डिसी, जो इटहरी निवासी पनि हुनुहुन्छ। उहाँले हालसम्म एक दर्जन बढी चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ। यहाँलाई स्वागत छ।
यहाँलाई पनि धन्यवाद।
अब इटहरीमा रहेर है चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्छ। यतिखेर के छ तपाईँको व्यस्तता यतिखेर ठ्याक्कै अहिले?
अहिले तत्काल अब मेरो चल्न आँटेको एउटा झिल्के मुभी हो र अहिले म कलाकारितामा पनि छु। अब सायद एउटा मेरो बिजनेसहरू पनि छ।
यो क्षेत्रमा चाहिँ लाग्न तपाईँको प्रेरणा कसरी आयो, कसरी यो चलचित्र क्षेत्रमा आइपुग्नु भयो?
के छ भने मान्छेले हरेक एउटा चाहिँ के हुन्छ भने भित्रदेखि एउटा म यो गर्छु भन्ने एउटा भूमिका चाहिँ लिएर हिँड्नुपर्छ। अब मैले चाहिँ सानोदेखि के छ भने म एउटा कलाकार बन्छु भन्ने एउटा मेरो त्यो एउटा भित्रदेखि भावको भएको थियो। तर अब त्यो ठाउँसम्म पुग्नलाई मैले लिस्नो भेटाइनँ, सिँढीहरू भेटाइनँ। अनि त्यो ठाउँसम्म नभेटाउनको कारणले मलाई धेरै अप्ठ्यारो महसुस भएको थियो। अनि गाउँतिर अब त्यही नाटकहरू अब यसो उसो गर्दै आउँदै गरेँ। तर अचानक मैले के छ डार्लिङ भन्ने फिल्ममा, डार्लिङ भन्ने फिल्ममा चाहिँ भीम लामा मार्फतलाई भेटाएँ। उहाँलाई भेटाउनु नै मेरो एउटा भाग्यको कुरा पनि हो। र उहाँले यो फिल्ममा मलाई एउटा सानो भूमिका रोलहरू दिनुभयो। त्यस मार्फतबाट म यो चलचित्रमा प्रवेश हुन सफल भएँ।
डार्लिङबाट तपाईँ चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएको छ होइन? अब यहाँसम्म अहिलेसम्म आइपुग्दाखेरि कस्तो रह्यो तपाईँको यो चलचित्र क्षेत्रको यात्रा चाहिँ, कतिको सन्तोषजनक हुनुहुन्छ तपाईँ?
हामीले जुन बचपनदेखिको एउटा लिएको एउटा जुन थियो नि, त्यो कुरा मैले सफल हुन पाएँ। र अर्को कुरो के छ भने मानिसहरू कतिपय गर्दै जाँदाखेरि बिचमा हार खान्छन् होइन। अब धेरै कठिनाइ हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ। तर म सबैलाई एउटा कुरो के भन्न चाहन्छु भने मिहिनेत गर्नुपर्छ, उद्देश्य राख्नुपर्छ, त्यो ठाउँसम्म पुग्न सकिन्छ। र अर्को कुरो कठिनाइ भन्ने कुराहरू आउँछ। अब घाम पानी तिर्खा भोक त यो कलाकारिताले सहनै पर्ने कुराहरू आउँछ। सबैलाई एउटा कलाकार हुन इच्छा मन छ, तर भित्रबाट जबसम्म हुँदैन, म कलाकारिता हुन्छु, म केही बन्छु, केही गर्छु भनेर भित्रदेखि जबसम्म हुँदैन तबसम्म अलिकति असम्भवै हुन्छ। जति कला लिए पनि सम्भव।
त्यही त, तपाईँ त्यो कलाकारिता क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ, यहाँसम्म आइपुग्नु भएको छ होइन? अब म अहिले कहाँ छु भन्ने लाग्छ तपाईँलाई यो चलचित्र क्षेत्रमा लागिरहँदाखेरि? अझै मैले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ कि तपाईँ यतिमै ठिक छ भन्ने लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
मलाई कस्तो लाग्छ भने अब कलाकारितामा जो म एउटा भिजिसकेको छु, अब दर्शकले आज भन्दै भोलि भन्दै पर्सि भन्दै है मलाई धेरैले चिनिसक्नु भएको छ। अनि अब मलाई अफरहरू पनि आइरहेको छ। अब यसलाई मैले छोड्न पनि मिल्दैन, किनभने अब मैले यो भिजिसकेको छु। मैले बचपनदेखिको जुन एउटा पोको बोकेर हिँडेको थिएँ, त्यो पोकोलाई एकदम गाँठो पार्न सफल भएको थिएँ। अब यहाँ चाहिँ एउटा जस्तो दियो बल्छ अनि टपरोले छोपेको हुन्छ, त्यो दियोलाई चाहिँ त्यो टपरो खोलिदियो भने दियो प्रकाशमा आउँछ। त्यो खालको अहिले म प्रकाशमा आइसकेको छु, दर्शकहरूले चिनिसक्नु भएको छ होइन। अनि यसलाई चाहिँ अलिकति मैले छोड्न अलिकति असम्भवै कुराहरू।
जस्तै तपाईँ अब खास गरी मोफसलमा रहेर चलचित्र क्षेत्रमा काम गरिराख्नु भएको छ होइन?
हजुर,
अब अरू राष्ट्रिय स्तरमा काठमाडौँमा रहेर एक खालको छ माहौल होइन, त्यो सँगसँगै मोफसलबाट चलचित्र क्षेत्रमा काम गर्नको लागि अलिकति गाह्रो समस्या छ है, जुन राष्ट्रिय स्तरका चलचित्रमा काठमाडौँमा बसेर काम गर्नुभन्दा अलिकति समस्या छ है।
काठमाडौँमै बसेर कलाकार हुनुपर्छ भन्ने छैन है। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै कलाकार भनेका सबै विभिन्न ठाउँबाट छरिएकै छन् र काठमाडौँमा गएर एउटा गोडा बनाएर बसेका छन्। काठमाडौँमा बस्ने बित्तिकै चाहिँ उहाँहरू चाहिँ ठुलो कलाकार हो भन्ने कुराहरू आउँदैन। जसरी नेपाल आइडल भनेर खोजी तलासी भयो नि होइन, कलाकार सङ्घहरूले पनि यसलाई चाहिँ खोज्नुपर्छ क्या। यहाँ भित्र लुकेका धेरै दर्शकहरू भित्र लुकेका एउटा कलाहरू छ र अब म भित्र पनि लुकेको थियो, समयमा मैले नपाएको अवस्थामा, अनि मैले समयमा नदेखेको, दिन नसकेको अवस्थामा म अलिकति ब्याक हुनु परेको अवस्था हो। जब भीम लामालाई भेट्नु नै मेरो भाग्यको कुराहरू। र अब काठमाडौँमै गएर काठमाडौँ नै सर्वहारा हो भन्ने कुरा होइन होइन।
यो अहिले तपाईँको अल नेपालमा जहाँ रहेर पनि जुनै ठाउँमा रहेर पनि हाम्रो एउटा कलालाई प्रदर्शन गर्न सकिन्छ।
तर यहाँको प्राविधिक रूपमा अलिकति समस्या चाहिँ छ है, कस्ता समस्याहरू हुन्छन् थोरै भनिदिनुहोस् न।
यहाँ एउटा कुरो के छ भने स्पष्ट अब यो यतातिर चाहिँ के छ भने अलिकति हाम्रो अब काठमाडौँदेखि भेलीदेखि भेलीमा जति डाइरेक्टरज्यूहरू हुनुहुन्छ रेग्मीजी, उहाँहरू चाहिँ अलिकति अब पुरानो अब धेरै चाहिँ अब फिल्महरू बनाउनु भएको छ। उहाँहरू धेरै लगानीहरू गरेर अनि उहाँहरूले एडभर्टाइजहरू धेरै गरेर पनि अगाडि बढ्न सक्छ। तर पूर्वमा पनि त्योभन्दा कम फिल्म बन्दैन।
तर फिल्म त बनिरहेछन्, पूर्वतिर मफसलतिर पनि बनिरहेको हुन्छन्, तर उहाँबाट बनाए जस्तो किन चल्दैन, के पुग्दैन फिल्महरूमा?
यस्तो उताबाट बनाएको र यतामा अलिकति खर्चको लागि यताको डाइरेक्टरज्यूहरू, निर्देशक, प्रोड्युसर जति पनि हुनुहुन्छ उहाँले अलिकति यो मिडिया मार्फत अलिकति राम्रो खालको गर्नुभयो भने राम्ररी चल्छ।
प्रचार प्रसार
किनभने अहिलेको यो अहिलेको दुनियाँमा के छ भने हेर्नुहोस्, पहिलाको जमाना र अहिलेको जमाना धेरै फरक छ। अहिले मिडियाभन्दा अरू केही पनि छैन, कुना काप्चामा पनि पुग्ने भनेको चाहिँ मिडिया मार्फतै हो। अब यहाँ चाहिँ कन्जुसाइ गरिसके पछाडि मिडियाले अब त्यो पुग्दैन, नपुगेपछि केही न केहीमा खल्लो महसुस हुन्छ। अब दर्शकको माझमा त्यो पुग्न नसक्छ। तपाईँ पूर्वमा जति काठमाडौँमा बन्छ त्योभन्दा पनि राम्रो बनेको हुन्छ पूर्वमा फिल्म। हेर्नुहोस्, पूर्व मात्रै नभए पश्चिम भनौँ, उत्तर भनौँ, दक्षिण भनौँ, अल नेपालमा राम्रै बनेको हुन्छ।
मफसलमा।
अब काठमाडौँबाटै आएर तपाईँको पूर्वमा बनाएको हुन्छ, त्यही फिल्म गएर उहाँ चल्ने हो। अब कुटुमा कुटु सुपारी दाना भन्ने कुरा अब गाना एकदम राम्रो चर्चित भएको छ, तर कहाँ भयो त भन्दाखेरि हाम्रो इटहरीको गोकुलमा भएको हो।
अनि ठाउँभन्दा पनि कहाँको टिमले बनाउँदाखेरि भन्ने कुरा चाहिँ, जस्तै यहाँको पूर्वको टिम मफसलको टिमले गर्यो भने धेरै फिल्म बनिरहेको हुन्छ, तर त्यो फिल्मसँग टक्कर दिने खालको फिल्महरू बनिरहेको हुँदैन क्या। प्राविधिक कुरामा पनि केही कमजोरी चाहिँ होला कि कलाकारको आफ्नो क्षमताको कमजोरी हो कि निर्देशनको कमजोरी हो कि के हो त?
यो निर्देशक डाइरेक्टरको केही कमी कमजोरी हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। सबभन्दा पहिला चाहिँ यहाँ मैले अलिकति के छ भने कलाकारहरूलाई जो चाहिँ कलाकारहरू चाहिँ राम्रो खालको प्रदर्शन दिन सक्ने कलाकारहरू उहाँहरूले लिन सक्नुहुन्न है। अब लगानी लाउनुपर्छ र
कतिपय चलचित्रमा त के अरे पैसा नलिकन अथवा उल्टै पैसा लिएर पनि खेलाइन्छ मफसलमा भन्छ नि, त्यस्तो हो कि होइन त्यो?
त्यो राइट कुरा हो यो। किनभने अब पूर्वका ले चाहिँ के छ भने अब तिमी हिरो बन्ने हो, अब तिमी हिरो बन्न, तिमी हिरो बन्नुपर्छ, तिमीले गर्दा मेरो फिल्म डुब्छ, त्यस कारणले यति लगानी लगायो भने म तिमीलाई हिरो बनाउँछु भन्ने कुरा यहाँ मात्रै होइन, सबैले त्यही खालको कुराहरू गर्नुहुन्छ होइन।
यति लाख लगानी गर होइन।
अब लगानी पनि लाउनुहुन्छ, अब चल्नु नचल्नु आफ्नो ठाउँमा छ।
तपाईँको आफ्नो फिल्मी यात्रामा चाहिँ त्यस्तो अफरहरू कसैले गरे गरेन, पैसा लगाउनु सुरुवाती अवस्थामा पैसा हाल अनि फिल्म म हिरो बनाउँछु भनेर भने भनेन?
सुरुमा त मैले हेर्नुहोस् दार्जिलिङमा त मैले लगाइनँ नै होइन, मैले त्यतिकै एउटा गेस्टको रोलमा खेलेँ।
हजुर हजुर।
त्यस पछाडि सरप्राइजमा भीमजीले बाबु अब एउटा मेन भूमिका हिरो छ, अब तपाईँ नयाँ नयाँ नै हुनुहुन्छ, अलिकति केही सहयोग भए हुन्थ्यो भन्ने कुरा गर्नुभयो। अनि उहाँलाई पनि मैले राम्रै तरिकाले आफूले सक्दो केही कुराहरू अब यति नै गर्नुपर्छ भन्ने कुराहरू भएन, एउटा सम्बन्धले, राम्रो सम्बन्धले केही
भनेपछि तपाईँले पनि सुरुवाती अवस्थामा चाहिँ आफूले पारिश्रमिक लिने भन्दा पनि दिएर चाहिँ फिल्म खेल्नु पर्यो है।
अब त्यो हेर्नुहोस् यस्तो हो, किनभने अब हरेक कुरामा हेर्नुहोस् अगाडि नाम निकाल्नलाई, अगाडि चल्ती हुनलाई अलिकति केही न केही लगानी गर्नै पर्छ। किनभने हामीलाई एकैचोटि कि त आफैले फिल्म बनाउनु पर्यो, आफ्नै पैसा लगानी लगाएर हेर्नुहोस्, नभए अब नयाँ कलाकारलाई एकैचोटि लगाएर हिरोमा अथवा नयाँ कलाकार लगाएर
तपाईँले चाहिँ कहिले कुन फिल्मदेखि चाहिँ आफूले पारिश्रमिक लिएर चलचित्रमा खेल्न थाल्नुभयो त?
मैले तपाईँको यो सरप्राइजदेखि हो।
अब तपाईँको यात्रा अब कसरी अगाडि बढ्छ चलचित्र क्षेत्रमा, के छ त अबको तपाईँको योजना?
अहिलेको अवस्थामा अब मैले स्पष्ट भन्नुपर्दा अब दर्शकहरूले धेरै मन पराइदिनु भएको छ। म धेरै भाषा, धेरै तरिकाको भाषाहरूले पनि बोल्दछु र उहाँहरूले मन पनि पराइदिनुहुन्छ। अनि अर्को कुरो अहिले एडभर्टाइजहरूमा पनि उहाँहरूले मलाई अफर गर्नु पनि गर्नुहुन्छ। एडभर्टाइज
तपाईँको खास एक्सन हिरो भनेर चिनिनु भएको छ होइन, तपाईँलाई के चाहिँ मन पराइदिनुहुन्छ दर्शकहरूले? तपाईँको खास पक्ष, नृत्य, द्वन्द्व, डाइलेग डेलिभरी।
मेरो स्पष्ट भन्नुपर्दा तपाईँलाई द्वन्द्वै मन पराउनुहुन्छ।
भोजपुरी फिल्मको अलिकति अब हाम्रो दर्शकवृन्दहरूलाई कुनै डाइलेग तपाईँले सुनाउनु लायक त्यस्तो यो चाहिँ सुनाउनु पाए हुन्थ्यो भन्ने के छ?
जस्तो सरप्राइजमा मैले तिमीलाई फोन नगर्दा यत्रो ठुलो पहाड नै भूमिकम्प नै ल्याइदियो पहाडमा, तर मलाई कस्तो बोला त्यो दिन जुन दिन तिमी र आइम सँगै अँगालोमा रमाएर आइरहेको थियो, भन त पूर्णिमा वाट भन्छन् उनले है। अनि हो आई मेरो साथी त हो, तर तिमी मेरो मुटु हौ, धड्कन हौ, सँगै जिने जीवन पनि हो भनेर मैले त्यहाँ भनेको छु।
यो त नेपालीको भयो होइन, भोजपुरीको एउटा सुनौँ
अनि नेपालीको अनि अब अहिले चल्न आँटेको झिल्केको हल्का म तपाईँलाई अहिले भनिदिन्छु।
प्लिज।
रुचेको घाँस मात्रै मिठो हुन्छ, जबरजस्ती कोचेको घाँस मिठो हुँदैन। उसले तँलाई रुचाएको छैन, किन जबरजस्ती गर्छस्?
यो भोजपुरीबाट पनि सुनौँ न।
भोजपुरी भन्न, भोजपुरी भन्दैन तू हमर क्या अरे लाला के नहीं जाना तनी नि, ओकरा के हमरा संगे तू कहे तनी तोर हम हालत खराब भइছি, की बुझाइছি तू? हम की छी लाला के आदमी छी, की बुझाती साला हमरा तोहर के नाम करी छी न खलास।
क्यारिकेचर पनि गर्नुहुन्छ?
हजुर म सबै कुरा गर्छु।
कोही कलाकारहरूको, भारतीय कलाकारहरूको कसैको अथवा नेपालकै
भारतीय कलाकारको अब गर्नु पर्दाखेरि म अलिकति मोदीको गर्न सक्छु।
प्रधानमन्त्रीको गर्नु,
अहिले मोदी प्रधानमन्त्रीको गर्छु। भाई और बहनों, हमारा देश महान है और हमारा देश नेपाल का समुद्र जो है कोसी, वो हमारा देश में आता है। और भाई और बहनों, राजस्थान में पानी नहीं रहता है। और भाई और बहनों, इस नदी को घुमाकर हम राजस्थान ले जाते हैं, लेकिन नेपाल को लोगों को, वहां के प्रधानमंत्री को कुछ मालूम नहीं है। और हम आप लोग को कहते हैं, जब हमारे कुछ बात कहते हैं, हम रात को 12 बजे कुछ भी करना है तो हम पहले रामदेव को कहते हैं कि हम क्या करना है, वो हमको कहते हैं, उसी हिसाब से हम करते हैं। भाई और बहनों, हम आप लोग हमको साथ देंगे तो हम चाहे नेपाल को कुछ भी कर सकते हैं। जानी हमें मारने के लिए तुमने चारों तरफ जाल बिछाया है और हम हमारे ऊपर हमारे चारों तरफ हमारे आदमी ने तुम्हें घेर चुका है और चारों तरफ देखो तुम क्या देख रहे हो।
अरू कोही नेपालको प्रधानमन्त्री अथवा कलाकारहरूको कसैको गर्नुहुन्छ?
अरे रेवतीजी हजुर बहुत राम्रो मान्छे हुनुहुन्छ हजुर, अनि तपाईँलाई देख्दा हामीलाई बहुत राम्रो लाग्छ। तपाईँलाई हामीले धेरै टेलिभिजनमा देखेँ अनि तपाईँलाई देख्दा हामीले सोच्दै थिएँ कि तपाईँसँग हामी पनि नजिकमा भएर एकदा बात गर्न पाए बहुत मजा आउँथ्यो। एउटा त्यो खालको म भोइस गर्छु। अर्को
रेवतीजी, हजुरलाई देख्दा कस्तो ह्यान्डसम हुनुहुन्छ हजुर। हजुरलाई देख्दा कस्तो माया लाग्छ है, हजुरसँग नजिक हुन मन लाग्छ।
त्यो एउटा बाबु तिमी कहाँबाट आएको नानी, घर चाहिँ बाबुको कहाँ पऱ्यो बा, एउटा कुराहरू होइन। आमा मा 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 साँच्चै नै रेवतीजी तपाईँ त नि साँचो मान्छे, बाप्रे बाप, हजुरलाई हेर्दा कस्तो भित्रदेखि माया लागेर आउँछ। तर के गर्नु, भाग्यमा नभएको, हेर्नु नपाएको, बल्ल बल्ल आज देख्न पाएँ। हजुर नमस्कार हजुरलाई, धेरै राम्रो मान्छे हजुर।
तपाईँलाई मनपर्ने कलाकार
मलाई मनपर्ने कलाकार भन्नुभएको, मलाई एउटा कुरा स्पष्ट भन्नुपर्दा मलाई सानैदेखि मन परेको चाहिँ भुवन केसी दाइ हो हजुर होइन। अब भन्नु त मलाई उहाँको सबै थोक मनपर्छ, एक्टिङहरू, अनि त्यस पछाडि शिव श्रेष्ठ दाईको मनपर्छ मलाई, भुवन केसी दाईको धेरै सबै कुरा मनपर्छ उहाँको।
उहाँको के मनपर्छ तपाईँलाई? उहाँसँग कुराकानी भयो यसो मनपर्छ भनेर तपाईँको के छ?
त्यसरी भएको छैन, तर जे होस् भेटघाट अब हाम्रो यो कलाकारी सम्बन्धमा हुन्छ, तर नजिकता भएर दाइ मलाई तपाईँको यो मनपर्छ भने मलाई सानोदेखिको उहाँसँग चाहिँ भुवन केसी दाईको धेरै मनपर्छ मलाई।
ठिक छ। अब यो कलाकार क्षेत्रमा आउन चाहने नयाँ पुस्तालाई केही छ तपाईँको सन्देश?
आउने पीडितहरूलाई म के भन्न चाहन्छु भने तपाईँ कुनै ठाउँमा हुनुहुन्छ भने ऐनामा हेर्नुहोस्, आफैले आफैलाई एक्टिङ गर्नुहोस्, तपाईँमाथि भएका घटनाहरूलाई लिनुहोस् अनि रुनुहोस् होइन, कराउनुहोस्, चिच्याउनुहोस्। के गर्दा कतिखेर अब हाम्रो कलाकार भइसकेपछि रुनु पनि पर्छ, कराउनु पनि पर्छ, चिच्याउनु पनि पर्छ होइन है। अब के छ मेरो सरप्राइजमा हेर्नुहोस् न, म अन्धा भएको हुन्छु, मलाई मेरो साथीले अन्धा गरेको हुन्छ फाइटमा, म आँखा हुन्छु, अनि अन्धा भएको हुन्छ। अनि यसो हेर्छु अनि उसले आँखा दान दिएर गएको हुन्छ। अनि मैले त्यतिखेर एकदम भावुक भएर मैले उसलाई भनेको हुन्छु, मलाई संसारमा तैँले गरिब बनाएर आफू धनी बनेर गइस छैन, तर म कहिले तँसँग रिसाएको थिइनँ, तर आज म तँसँग रिसाउँछु। तर हेरे आएँ, तैँले भनेछन् म पूर्णिमालाई कहिले दुःख दिने छैन, म उसलाई हमेसा खुसी राख्नेछु र तैँले माथिबाट यो आँखाबाट हेरिरहनेछस्। उसको आँखा मैले लिएको छु अनि त्यो मैले त्यो खालको डायलग गरेको छु। अनि साँच्चै नै त्यो एउटा भित्रीबाट भावुक भएर त्यो खालको डायलगहरू दिएको छु। र अब यही कुराहरूलाई मैले भन्छु, दर्शकले धेरै मन पराइदिनुहुन्छ मलाई। र म दर्शकहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने यो झिल्के मुभी हेर्न नछुटाइदिनु होला। अल नेपालमा चल्ने बित्तिकै झिल्के मुभी भने पछाडि तपाईँहरूले यो लुक्स, मद्रासी जस्तो लुक्स त्यो त्यहाँ हेर्न पाउनुहुन्छ। अनि त्यहाँको नेचुरली एक्सनहरू पनि हेर्न पाउनुहुन्छ। अनि दर्शकहरूलाई र यही मेरो अन्तिम सन्देश हो, यहाँहरूलाई भन्न चाहन्छु, झिल्के मुभी हेर्न नभुलिदिनु होला।
हस् त, तपाईँको यो अब झिल्के मुभी जुन रिलिज हुँदैछ त्यसको सफलताको र तपाईँको पनि यो अभिनय यात्राको अझै सफलताको शुभकामना दिन्छु।
हजुर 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 हजुर।
धन्यवाद छ यहाँलाई।